यो त भयो। अब तेरे हवाले वतन साथियों, चल चले ए फिदा वतन साथियों, अब तुम्हारे हवाले वतन साथियों। के गर्नु, चिसो पानीले नुहाउँ भने माडी माडी नुहाउनुपर्छ हो। आहा, यस्तो यो जलेको रहेछ, डल्लै फेरिदिएको अब कि किनेर ल्याइ थियो अब फेरि अर्को बिग्रिन्छ, बुढीले कहाँ गरिबस्छ रहेछ। यो किनेर ल्याएको नयाँ अङ्कुरको हो यो कि। मुखमा त हाल्नु हुँदैन, यस्तो बानी गर्नु हुँदैन केटा। अरे अलिकति त है। फाइनली अब फेरिसक्यो गिजरको यो प्लग, अहिले चाहिँ जल्दैछ यो लाइट। अब म यहाँ नुहाइधुवाइ गर्छु, त्यहाँबाट भेटौँला। साथीहरू, यी लोकल अन्डा खाँदैछु, अस्ति बिहिबारेबाट हाटबाट ल्याएको लोकल अन्डाको मिठै अर्को छ। रानी सानी सबै पचाइन्छ।
अर्को रातो अन्डा चाहिँ कति भन्दै थियो?
250। रातो अन्डाको 250 अरे। 1 क्यारेटको रातो अन्डाको 250, अन्त 1 क्यारेट सेतो बोइलको अन्डाको 170। अन्त
रातो चाहिँ मिठो हुन्छ।
अन्त के अरे हो त्यो अर्को खालको सेतो अन्डा हुँदो रहेछ कि, सिल प्याक्ड हुँदो रहेछ कि, त्यसको 250 भन्दै थियो त्यो।
त्यो चाहिँ के रहेछ?
खै कुनि। नजरों को नजरों से मिलते ही नजरों को चुराए, कैसी ये हया है जो पलकों को झुकाए। रब जो पोशीदा है उसको निहारे तू, और जो गर्विदा है उसको टाले तू। माने माणिक्य माइदी श्रीवल्ली, माने भंगार माइदी, माने माणिक्य माइदी श्रीवल्ली, माने भंगार माइदी। चिया बनाउने कार्यक्रम हुँदैछ हो यहाँ अन्डा दिउँसोको लागि। आज अन्डा करी दिएँ है। हाम्रो घरमा आज शुक्रबार अन्डा करी पाक्छ। अन्त यो चाहिँ चिया बन्दैछ हो। अन्त नुहाइधुवाइ गरेँ म, नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ होइन, गिजर पनि बनाइदिएँ आज। नभए पानी तताएर नुहाउनु पर्दै थियो। अब गिजर बनाएपछि त ढुक्कै जहिले नुहाउँछु भन्दा हुन्छ नि त। अन्त अस्ति दुई दिन त चिसो पानीले नुहाएँ हो, तर उयो साबुन पखाल्नै राम्रोसँगले उयो नभएर क्या, तातो पानी गरेर नुहाएँ फेरि पछि।
अन्त त्यहाँबाट फेरि तातो पानी छ भने चाहिँ अलिक मजाले नुहाउनु मन लाग्छ नि त, नुहाएपछि फ्रेस हुन्छ होइन। अन्त त्यो भएपछि चाहिँ चिया पाक्दैछ, उयस यहाँ भाँडा धुँदैछ हो। त्यहाँबाट अब आजको प्रोग्राम त्यस्तो केही छैन, खासै केही छैन। अझै आमाहरूकोमा अरू कहाँ जानु र, आमाहरूकोमा गयो। अन्डा भयो होला है। एकछिन तल गफसफ गऱ्यो एकछिन हो। अरे यो त खोलेको छुइनँ रहेछु म त,
ए
खोलेको पनि छैन रहेछ। ग्यास त गफको धुनमा त यस्तो पो रहेछ त हौ।
काइँ भनेर लान्छ।
दुध पनि सकिरहेछ, दुध ल्याउनु पर्नेछ। यस्तै छ। डाइनिङ टेबल पनि काठको छ हाम्रो, प्लास्टिकको। के गर्नु अब, ल्याउनु पर्ने, के ल्याउनु यार, चलिरहेछ काम अहिले। काठको त कस्तो मजाको थियो कि, कालिम्पोङबाट ल्याएको थिएँ, कलर मन परेर, यस्तो ह्यान्डल हुन्छ नि त्यो मन परेर ल्याएको छैन। यस्तो बिछाएको हुँदो रहेछ, प्लाईको पनि हुँदो रहेछ यस्तो त कि, मक्केर दिमाग खराब भयो। कस्तो मनपर्ने मलाई, त्यही ठोकठाक गरेर राखौँ कि भन्दैछु। कस्तो मनपर्छ म त्यो कलरै, मिठो लाग्छ क्या, खुसी लाग्छ त्यो कलर देख्दा। कफी कलरको छ कि, कफी कलर मलाई मनपर्छ, चक्लेट कलरहरू कि। अब हेरौँ के हुन्छ, let's see है। अब हाम्रो टी ब्रेक भयो। आज टी ब्रेक चाहिँदैन थियो, अलिक छिटो भयो, किनभने आज नुहायो नि त, नुहाएपछि अब चिया खायो भने चिया पिएपछि अलिक तातो हुन्छ नि त। भयो भन्दा भयो ल अन्डा त त्यही भएर ल चिया यहीँ छ ल। 9 बजी चाहिँ अलिक तातो हुन्छ भन्दा पनि कहाँ 10:15 त भइसक्यो नि। मिठो चियाको चाहिँ हाम्रो मेरो वाइफ चाहिँ चियाको सोकिन छ, उसलाई केही चाहिँदैन, चिया पायो भने भइगयो, खुसी हुन्छ। दुधको चिया चाहिँ हुनुपर्छ, चिनी अलिक ज्यादा खाँदैन, कम्ती भएको मजा उसलाई खुसी। कोल्ड ड्रिङ्क्सहरू पनि खानु हुँदैन नि त, उसले कोल्ड ड्रिङ्क्सहरू खायो भने घाँटी उसको पक्रिन्छ बिचरा। गरममा पनि खानु त मन गर्छ, तर अलिअलि चिपिक चिपिक खान्छ, भइहाल्छ उसलाई, टन्सिल बल्झिन्छ भन्छ कि उसको। त्यही भएर म पनि आज अलिक बिसन्चो भएको जस्तो हुँदैछु। बिहान उठेर त जिउहरू कडक कडक दुखेर, हात खुट्टाहरू दुखेर हो, ज्वरो आउला जस्तो भइरहेको रहेछ। सायद मेरो यहाँ जिब्रोमा घाउ भइरहेको थियो कि, त्यसले गर्दा खै एक्कासी के भयो, टाउको दुखेर, टाउको दुखेको हो कि आँखा यस्तो दुखेको हो कि खुट्टाहरू के कुमहरू आमा फाटक्कै दुखिसक्यो नि यिनीहरू मुनि मुनिको यस्तो आमा मासुहरू कस्तो के भयो एक्कासी जिउै।
बुढीले त मिठा खानु भनेर।
त्यति साह्रो थला परेकोले पनि होइन, तर दुख्नु चाहिँ दुखिरहेको क्या, हात पाखुराहरू दुख्दै के भयो एकैछिनमा। नानीलाई लिएर आएँ घुमबाट। अब भिडियोको अन्तिम आउँदैछ। आज बिमार भएको थिएँ म, हात खुट्टा पुरा दुखेर अहिले घुम एकदम स्पिड हिँडेको, पसिना आएर अलिक जाति भएको जस्तो भयो। यो बुढी र नानीको लागि हो के अरे भूत करारे अरे हो। अन्त भेन्डी ल्याएको छु,
पहिला चाहिँ बुढीले पर्खिरहेको रहेछ भन्नु।
माछाको सुप खानुपर्छ, अलिक जाडो जाडो छ हो, त्यसको लागि धनियाँ ल्याएको छु, भेन्डी, सिमी, आलु
वेटिङ फर मम्मी फर्कियो हो के भन्छ हौ?
हो, यति हो सब्जी। 100 रुपियाँको ल्याएको टोटल एक एक पावा, आलु 1 केजी, अरू बाँकी एक एक पावा। अन्त आजको भिडियो यहीँ स्थगित गरिदिउँ होला, ज्यादा छैन।
मम्मीले पर्खिरहेको रहेछ भनेन,
मम्मीले पर्खिरहेको छ, यहाँ बेटा पनि छ यी।
छोरा र पापालाई पर्खिरहेको रहेछ मम्मीले भन्दै।
ल आजको भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। गुड नाइट। खोइ हात हल्लाइदिनु।
Good night.
Good night.